कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय मम्मी अनि प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म गायत्री नेपालीको तर्फबाट न्यानो अभिवादन। आज यस विवेक स्वच्छ सेवा केन्द्रको कार्यक्रममा हजुरहरू आफ्नो समय व्यस्ततापूर्वक पनि यहाँ उपस्थिति भइदिनु भयो। सम्पूर्णमा विवेक स्वच्छ सेवा केन्द्र परिवारको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म विवेक स्वच्छ सेवा केन्द्रमा आएर कस्तो परिवर्तन भयो र के भयो भन्ने बारेमा हजुरहरू सामु छोटो आफ्नो स्टोरी जस्तै व्यक्त गर्न गइरहेको छु। जब म विवेक स्वच्छ सेवा केन्द्रमा पाइला टेकेको थिएँ त्यतिखेर चाहिँ बाबा र मम्मीले भन्नुभएको थियो, तिम्रो अब चाहिँ दोस्रो जन्म यहाँ भयो भनेर। म साँच्चै त्यो महसुस गर्छु कि मेरो दोस्रो जन्म चाहिँ विवेक स्वच्छ सेवा केन्द्रमा भएको थियो। जब म आमाको मायाबाट वञ्चित भएको थिएँ, बाबाको मायाबाट वञ्चित भएको थिएँ होइन, तर मलाई चाहिँ रेविका मम्मीले अँगाल्नु भयो, आमाको माया दिनुभयो। त्यसको लागि म भगवान्लाई पनि धेरै धन्यवाद भन्न चाहन्छु कि यति राम्रो आमा चाहिँ मैले आज यहाँ पाएको छु। अब यो शिक्षा क्षेत्रमा हेर्दाखेरि मेरो खास सपोर्ट भनेको चाहिँ शिक्षा क्षेत्रमा मलाई विजय बाबाले दिनुभएको हो। सुरुमा म गाउँमा हुँदा चाहिँ एबिसिडी पनि मलाई आउँदैन थियो, शिक्षा के हो, घर के हो भन्ने, विद्यालय के हो भन्ने पनि मलाई थाहा थिएन। तर जब म विवेक स्वच्छ सेवा केन्द्रमा आएँ, बाबाले गर्न सक्छौ तिमी भनेर चाहिँ आज मलाई यहाँसम्म ल्याइदिनु भएको छ। यसको लागि म विजय बाबाप्रति पनि धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई भगवान्ले नै एउटा यो विवेक स्वच्छ सेवा केन्द्रलाई चाहिँ एउटा होइन मन्दिर जस्तो घर चाहिँ मलाई प्राप्त गराउनु भयो। म जतिसुकै ठुलो पदमा पुगौँला, जुनसुकै ठुलो स्थानमा पुगौँला, तर सबैभन्दा पहिलो र सबैभन्दा ठुलो मेरो पद चाहिँ विवेक स्वच्छ सेवा केन्द्र हुनेछ भनेर हजुरहरू सामु म व्यक्त गर्न चाहन्छु। र विवेक स्वच्छ सेवा केन्द्रको बरु बालबालिका यहाँबाट केही भएर जाला, उ गरेर जाला, तर विवेक स्वच्छ सेवा केन्द्र कहिले मर्ने छैन र हामी मर्न दिने छैनौँ भनेर पनि म हजुरहरू सामु व्यक्त गर्न चाहन्छु। र समय अलिकति छोटो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज मेरो स्टोरी यति नै बताएँ। तर आमाको भित्री मन भन्ने कविता चाहिँ म हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। आमा तिम्रो लागि नभएर हाम्रो लागि बाँच्यौ, आमा तिम्रो लागि नभएर हाम्रो लागि बाँच्यौ, त्यो पीडालाई चुनेर नयाँ जीवन सुरु गरायौ, त्यो पीडालाई चुनेर नयाँ जीवन सुरु गरायौ। जन्मको घरभन्दा कर्मको घर प्यारो बनायौ, जन्मको घरभन्दा कर्मको घर प्यारो बनायौ, तिम्रो आँखाको आँसु हाम्रो लागि अमृत तुलायौ, तिम्रो आँखाको आँसु हाम्रो लागि अमृत तुलायौ। जन्म दिने आमाले मातृ शिशु रित्ताएन होला, जन्म दिने आमाले मातृ शिशु रित्ताएन होला, तर तिमीले खाली पारेर हाम्रो लागि खुवायौ, तर तिमीले खाली पारेर हाम्रो लागि खुवायौ। हाम्रो लागि त बाँचेर, हाम्रो लागि बाँचेर सबैले आफ्नो दाँत बेच्यौ, हाम्रो लागि बाँचेर सबैलाई आफ्नो दाँत बेच्यौ, आफ्नो आँखाको आँसु लुकाई मुस्कान हामीलाई दियौ, आफ्नो आँखाको आँसु लुकाई मुस्कान हामीलाई दियौ। अन्धकार रातमा आकाशको तारा हौ तिमी, हाम्रो मुटुको एक महत्त्वपूर्ण अङ्ग हौ तिमी, हामीले फेर्ने हरेक सासको शक्ति हौ तिमी, हाम्रो लागि एउटा होइन लाखौँ खुट्टा हौ तिमी, हाम्रो लागि एउटा होइन लाखौँ खुट्टा हौ तिमी। मरेको यो शरीरलाई जिउँदो बनाएर नै छाड्यौ, मरेको यो शरीरलाई जिउँदो बनाएर नै छाड्यौ, यो धरतीमा होइन आर्यघाटमा जलाएको लासलाई उठाएर नै छाड्यौ, आर्यघाटमा जलाएको लासलाई उठाएर नै छाड्यौ, यो धरतीमा हामीलाई जिउँदो बनाएर नै छाड्यौ। तिमीले काँडाको छुरी रोपी हामीलाई फुलमा टेकायौ, तिमीले काँडाको छुरी रोपी हामीलाई फुलमा टेकायौ। लास्टमा म के भन्न चाहन्छु भने विवेक स्वच्छ सेवा केन्द्र र मदर रेविका चाहिँ सडकमा रहेका सम्पूर्ण बालबालिका तथा अनाथ बेसहारे सम्पूर्ण बालबालिकाको लागि सधैँ विवेक स्वच्छ सेवा केन्द्र र मदर रेविकाको हात खुल्नेछ र विवेक स्वच्छ सेवा केन्द्रको ढोका सधैँ ओपन हुनेछ भनेर भन्न चाहन्छु। र जब एउटा बालक सडकमा रोइरहेको बेला एउटा रेविका जस्तो आमा ज्योति बनेर पुग्छिन्, जब सडकमा बालबालिका रोइरहेको बेलामा रेविका आमा चाहिँ ज्योति बनेर पुग्छिन्। कुनै समय म पनि त्यही सडकमा रोइरहेको थिएँ होला, तर उहाँले एउटा मलाई हात दिनुभयो, साथ दिनुभयो, आमाको माया दिनुभयो र आमा कस्तो हुन्छ भनेर चाहिँ एउटा मलाई छर्लङ्ग पारिदिनु भएको छ। त्यसैले म चाहिँ रेविका मम्मीलाई मम्मी नभएर एउटा भगवानको रूपमा पनि हेर्ने गर्छु र हेर्ने गर्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। केही गल्ती भएमा सम्पूर्णले माफ गरिदिनु होला। धन्यवाद।
यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। जीवनमा मानव शक्तिले सबै काम गर्न सक्छ, तर यो एउटा सृष्टिको रूप र बालबालिकाको सेवाभावको कर्म भनेको अघि भर्खरै मभन्दा अगाडि एउटा बालिका जसले चाहिँ एउटा सक्षम मुलुकको लागि एउटा कर्णधार, एउटा चाहिँ के भनेदेखि योग्य नागरिकको पहिचान बनाउँदै हुनुभएका व्यक्तित्वले जुन बोल्नुभएको छ, त्यो कार्य भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण कार्य हो र यो कार्यले समग्र नेपाल राष्ट्रलाई मात्र नभएर विश्वमा एउटा यस्तो सन्देश दिन सक्छ कि एउटा असल नागरिकको चाहिँ के भनेदेखि विकास हुँदाखेरि मुलुकलाई कसरी विकास हुन सक्छ र भोलि ती व्यक्तिले समग्र मानव जगतलाई कसरी नयाँ नेतृत्व दिन सक्छ भन्ने कुराहरू पनि त्यहाँ रहन्छ। आज अहिले कामनापा 11 का वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले चाहिँ के भनेदेखि भनिरहनुहुन्छ, रेविकाजीले भेट्दाखेरि जहिले पनि उहाँले गर्दाखेरि मैले चाहिँ यो विवेक स्वच्छ सेवा केन्द्रलाई नयाँ ढङ्गले अगाडि बढाउन चाहिँ के जुन मेरो आज चाहिँ के पहल कदमी भएको छ, उहाँबाट प्रेरणा पाएको छु भनेर भनिराख्नु भएको छ। त्यसरी नै हो, मान्छेले चाहिँ के भनेदेखि थोरै थोरैबाट चाहिँ के भनेदेखि सहयोगी भावले र एउटा चाहिँ के भनेदेखि सहयोगी दाताहरूले गर्दै गयो भनेदेखि समग्र मानव जगतलाई चाहिँ नयाँ सन्देश दिन सक्छ। जस्तै हिजो मदर टेरेसाले जसरी एउटा सानो कार्यबाट गर्दै गर्नु भएको छ भन्दाखेरि आज रेविका सानेजीले पनि बालबालिकाको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि एउटा चाहिँ के भन्छ जो अबोध बच्चाहरू, जुन सृष्टिको जुन एउटा अबोध बच्चाहरू चाहिँ के भनेदेखि पृथ्वी लोकमा आएर बस्नु भएका छ, त्यहाँलाई चाहिँ के भन्छ सेवा जनाउने जुन पवित्र काम गर्नुभएको छ, त्यो पवित्र काम गर्ने यो टिम विवेक स्वच्छ सेवा केन्द्र सबैलाई म चाहिँ के भन्छ म धेरै धेरै धन्यवाद टक्र्याउँदै र यसको चाहिँ के भनेदेखि जुन विवेक स्वच्छ सेवा केन्द्रले भूमि प्राप्तिका लागि आशाका आधार जुन कार्यक्रमहरू चाहिँ के भनेदेखि चलाइरहेको छ, त्यसलाई चाहिँ के भन्छ म एउटा यो कानुनी क्षेत्रबाट चाहिँ के भन्छ गर्ने सहयोगहरू पूर्ण रूपमा सहयोग गर्नेछु। र मैले अझै के पनि भन्दछु भनेदेखि मुलुकलाई नयाँ ढङ्गले लिएर जानको लागि पनि यो बालबालिकाको लागि चाहिँ सेवाभाव जुन गरेको छ, त्यो चाहिँ एउटा उदाहरणीय व्यक्तित्व र उदाहरणीय कर्मले चाहिँ के भनेदेखि समग्र चाहिँ के भनेदेखि मानव जगतको कल्याण हुन्छ भन्दै अब यो चाहिँ के भनेदेखि यो कार्यक्रमलाई चाहिँ के भनेदेखि एकदम धेरै धेरै धन्यवाद दिँदै र हामीले पवित्र काम गर्न लागेका छौँ र यो पवित्र कामको चाहिँ के भनेदेखि सफलताको शुभकामना भन्दै मेरो भनाइलाई यही छाया पार्छु। धन्यवाद, नमस्कार।
जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, विभिन्न सामाजिक क्षेत्रबाट यो समाजलाई विभिन्न ढङ्गले योगदान दिएर बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र सम्मानित अन्य समस्त महानुभावहरू, सबैभन्दा पहिला तपाईँ सबैलाई मेरो नमस्कार। आज म जुन मञ्चमा उभिएको छु यो कुनै साधारण कार्यक्रम होइन। यो मञ्च त एउटा तपस्या हो जसको केन्द्रमा छन् ती निस्वार्थ आमा र ती निर्दोष नानीहरू, ती निर्दोष बाबुहरू। सधैँ चाहिँ आक्रोश, आलोचना र प्रश्न गर्ने मञ्च भइदिएको भए त्यहाँ म बिना तयारी मजाले उभिन सक्थेँ। तर आज म अलिक भिन्न, अलिक पृथक एउटा मन्दिर जस्तै मञ्चमा उभिएको छु र यो मन्दिरको कुरा गरिरहँदा म मौन हुन सक्छु, तर लापरवाही कदापि हुन सक्दिनँ। म यस मञ्चलाई एकदमै पवित्र ठान्दछु, किनभने आज यहाँको विषय एउटा सामान्य सामाजिक कार्यको विषय मात्रै होइन, यो त मानिसको भित्र ईश्वर जाग्ने अभियान हो। त्यही भएर आज मैले यहाँ बोल्ने शब्दहरू हाम्रा प्रिय नानी बाबुहरूका सपनाहरू हुन्छन्, उहाँहरूका आशाहरू हुन्छन् र रेविका साहनीज्यू जस्तै महान आत्माहरूको तपस्याको सम्मान पनि हुन्छन्। म यो बोलिरहँदा म डराउँछु, म कुनै शब्दले उहाँहरूलाई ती शब्दहरूको कारणले योगदानको कम आकलन हुनेछ र त्यो अपराध मबाट हुन्छ कि भनेर म डराइरहेको छु। त्यसैले आजसम्मका विभिन्न मञ्चहरूबाट म खुल्ला खुल्ला हृदयले आक्रोश र क्रोधका स्वरहरू व्यक्त गर्ने व्यक्ति भए तापनि आज चाहिँ म अक्षरको अनुशासनले बोल्नेछु, किनकि यी अक्षरहरू केवल एउटा आवाजहरू मात्र होइनन्, यी त मौन हृदयका कृतज्ञता हुन्। अत आज म यही केही शब्दहरू लेखेको छु, यी शब्दहरू पढ्दै उहाँहरूको सम्मानमा म केही भावनाहरू राख्न चाहन्छु। म अनुमति माग्छु कि आज म पहिला जस्तै यत्तिकै बोल्ने होइन, अक्षर अक्षर बोलेर उहाँहरूको कदर गर्न सकौँ। आमा बिनाको संसारमा आमा बन्ने साहस गर्ने ती एक पात्र रेविका साहनी, जुन ठाउँमा जिउने अधिकार नै अन्यल हुन्छ, जुन बाल्यकाल बोल्नुभन्दा पहिला चिच्याउनबाट सुरु हुन्छ, जुन नानीहरूले बाँच्नको लागि हात थाप्नुपर्छ, त्यहाँ कुनै एउटा मन, त्यहाँ कुनै एउटा हृदय सबै बाधा पार गर्दै, सबै पीडा अँगाल्दै आमा बनेर उभिन सक्नु यो एउटा केवल कर्म मात्रै होइन, महानता हो। रेविका साहनी उहाँ एउटा नाम मात्रै होइन, उहाँ शरण खोज्ने सयौं बाल हृदयहरूको आश्रय पनि हुनुहुन्छ। यदि कसैले मलाई सोध्यो तैँले भगवान देखेको छस् त, म विनम्र मुस्कान सहित भन्छु, अह मैले भगवान त देखिनँ, तर म यस्तो एउटा मानव देखेँ जो भगवान जस्तै लाग्न थालेकी छिन् मलाई। एकजना महिला जसको नुन पानी आँखाभित्र हुन्छ तर बाहिर कहिल्यै देखिँदैन। उहाँ कहिल्यै भन्दै हिँड्नुहुन्न म भोकी छु, तर ती बालबालिका जसलाई उहाँले आफ्नै सन्तान जस्तै अँगाल्नु भएको छ, उहाँहरूको पेट भोको हुन नपरोस् भनेर आफ्नो हात सधैँ फैलाएर हिँडिरहनु भएको छ। उहाँ धेरै पढ्न त पाउनु भएन, तर ती प्यारा नानी बाबुहरूका किताबमा उहाँ आफ्नो सपनाको अक्षर खोजिरहनु भएको छ। गाडी चलाउनु, त्यो पनि ठुला गाडी, यो समाजले पुरुषको काम भन्छ, तर उहाँ लामा लामा गाडी दौडाएर एक एक नानी बाबुहरूको भविष्यतर्फ कुदिरहनुहुन्छ। उहाँ रोइहाल्नुहुन्छ, मलाई थाहा छ उहाँ रोइहाल्नुहुन्छ, तर बाथरुमभित्र मात्रै। बाहिर त हामी हल्का निराश देखे पनि आफ्नो मन्द मुस्कानले हामीलाई हँसाइहाल्नुहुन्छ। उहाँ थाक्न सक्नुहुन्न, किनभने उहाँ थाक्न पाउनुहुन्न। उहाँ सकिन तयार हुनुहुन्छ, तर ती नानीलाई सकिन दिने कुरा कहिल्यै गर्नुहुन्न। कुनै दिन कालै आए पनि, उहाँको अगाडि कालै आए पनि उहाँ बिचमै उभिएर भन्नुहुनेछ, पहिला मेरा छोराछोरीलाई पढुन् बढुन्, त्यसपछि जे गर्ने गर काल। अब तपाईँले भन्नुहोस्, यस्तो प्रेम, यस्तो त्याग, यस्तो तपस्या के त्यो मानव मात्रै हो त? के साँच्चीकैको भगवान हो? उहाँ मानव हुनुहुन्छ कि दोधारमा देवता हुनुहुन्छ? म अझै दोधारमा छु, तर आज एउटा कुरा पक्काको साथमा भन्न चाहन्छु, भगवान हेर्न माथि आकाश ताक्नु पर्दैन, केवल रेविका साहनीज्यूलाई हेर्नुहोस्। सिङ्गो भगवान यो पृथ्वीमा कोही छ भने उहाँमा भेट्न पाउनुहुन्छ, देख्नुहुन्छ। कुनै भगवान जस्तै रेविका साहनीले बनाएको यो आश्रम विवेक स्वच्छ सेवा केन्द्र, यो एउटा इँटा र सिमेन्टको घर मात्रै होइन, यो एउटा प्यारको अङ्गालो हो, यो एउटा भविष्य निर्माण गर्ने कारखाना हो। जब म यहाँ आएँ, ती नानी बाबुहरूको अनुहारमा मैले लाचारीपन कति पनि देखिनँ। मैले देखेँ उम्मिद, मैले सुने हाँसो, मैले महसुस गर्ने परिवर्तन। एकजना महिलाले आफ्नो निजी जीवनको परिधिभन्दा पर गएर जसरी सयौं बेसहारा बालबालिकाहरूलाई आफ्नो बनाएकी छन्, त्यसलाई शब्दमा बयान गर्न म कुनै हालतमा सक्दिनँ, किनभने उहाँका काम शब्दभन्दा धेरै ठुला छन्, उहाँको कर्म भावनाका परिधिभन्दा धेरै गहिरा छन्। उहाँ जहाँ धेरै जसो मान्छे आफ्नै बालबालिकालाई पाल्न पनि धौधौ मान्दछन्, थाक्दछन्, त्यहाँ रेविका साहनीज्यूले अरूका नानी बाबुहरूलाई आफ्नै सन्तान जस्तै माया गरेर उनीहरूको जिन्दगीलाई आकार दिनुभएको छ। उहाँको आश्रम कुनै टिनको छानो मुनिको एउटा बिचल्लीको कथा मात्रै होइन, उहाँको आश्रम एउटा अङ्गालो हो। साल नाल सहित छोरी भनेर होस् या विभिन्न बहानामा बाटोमा फ्याँकिएका नवजात शिशुहरूको उज्यालो भविष्यको त्यो मन्दिरको रूपमा लिएको छु मैले, जहाँ अनाथले मात्रै होइन, अनाथ शब्दले पनि सहारा पाउँछ। आज त्यही मन्दिर र त्यही मन्दिरकी एउटा देवीको जिउँदो सपना छ आश्रमकी प्यारा नानी बाबुहरूको लागि एउटा स्वाभिमानपूर्ण घर बनाउने, आफ्नो जग्गा, आफ्नै भवन, जहाँ ती नानीहरू कुनै कसैको दयाले होइन, आफ्नै मेहनत र सम्भावनाले संसार जित्नेछ। म यहाँ उपस्थित सबैको सामु शिर झुक्दै विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, सहयोग गरौँ, साथ दिउँ। केही रुपियाँ दान दिनु कुरा ठुलो कुरा होइन, तर कसैको जिन्दगीलाई आकार दिनु ठुलो कुरा हो। सयौँ अनाथहरूको सपना यदि एउटा आमाले बोक्न सक्नुहुन्छ भने हामी सबै मिलेर त्यो सपनालाई साकार पार्न किन सक्दैनौँ? पक्कै सक्छौँ। म आज मेरो तर्फबाट यथाशक्य साथ रहने पनि यही मञ्चबाट प्रतिबद्धता जनाउन चाहन्छु। साथै तपाईँ सबैलाई समेत साथ दिनुको निमित्त प्रतिबद्धताको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब म एउटा निकै आत्मीय घोषणा पनि गर्न चाहन्छु, किनकि बोलेर मात्रै होइन, हामीले अक्सर केही गरेर देखाउनुपर्छ र त्यही गरेर देखाउने जरुरी ठानेका छौँ। यसर्थ आज हामी यहाँबाट म स्वयं, हाम्रो देशभक्त नेपालका अध्यक्ष खेमराज साउद, सुजता जीसी, प्रिय भाइ रमेश देवकोटा र सुप्रिया शाही, उहाँहरूको तर्फबाट यो बालबालिकाको उज्यालो भविष्यलाई हेरी उक्त जग्गा किन्ने महाअभियानमा हामी सबै मिलेर रु 15,000 सप्रेम अर्पण गर्ने निर्णय गरेका छौँ। यो केवल पैसा मात्रै होइन, यो विश्वासको सानो बिउ हो जसले भविष्यमा ठुलो वृक्ष बनाउन पक्कै पनि सहयोग मिल्नेछ। हामीले सुरु गऱ्यौँ किनभने विश्वास छ हामीलाई। जब केही मनहरू मिल्छन् तब सपना चाँडै पुरा हुन्छ। यो लहर अब निरन्तर चलिरहोस्, हामी जस्तै धेरै मनहरू यो यात्रामा मिसियौँ, त्यो नै आजको हाम्रो सच्चा प्रार्थना हुनेछ। जसले जहाँबाट जति सकिन्छ दान पक्कै गरौँ, तर दान दया भावले होइन, सम्मान भावले, आत्मा र जिम्मेवारीको भावले आज हामी दिनेछौँ। त्यो कति पनि खेर कहिल्यै पनि जाने छैन, किनकि भोलि यी सबै नानी बाबुहरूले यही समाजलाई यसको कैयौँ गुणा फर्काएर दिनेछन् हो। अनि त्यति बेला हामी गर्वसाथ भन्न सक्छौँ, हो यो सपना पुरा गर्नुको निमित्त त्यति बेला यो मञ्चमा, त्यति बेला यो सभामा हामी पनि साक्षी भएर बसेका थियौँ। हामी पनि त्यो यी नानी बाबुहरूको सुन्दर भविष्यको परिकल्पनामा केही न केही इट्टा थप्ने प्रयास गरेका थियौँ। जय होस् सबैको, जय होस् विवेक स्वच्छ सेवा केन्द्रको, जय होस् नानी बाबुहरूको, जय होस् मेरो प्रिय दिदी, मेरो आफ्नो बागलुङवासी पनि हुनुहुन्छ। मलाई सबै गर्व लाग्छ म बागलुङवासी हुँ भनिरहँदा, किनकि एउटा बागलुङको माटोमा आदरणीय भगवान जस्तै दिदी मैले पाएको छु। यो प्लेटफर्म युज गर्ने मौका दिनुभएको छ, हामीलाई यहाँ आएर बोल्ने र सहयोग गर्ने मौका दिनुभएको छ। किनकि हामी कैयौँ समयमा सडकबाट आक्रोशका आवाजहरू राखिरहने व्यक्तिहरू, हामी यस्तो मन्दिर जस्तो प्लेटफर्म युज गर्न पाउनु हामीलाई साँच्चीकै गर्ववान्वित विषय हो। म यति भन्न चाहन्छु, फेरि अन्तिममा भन्न चाहन्छु, तपाईँहरू सबैजनाले एक एक सानो सानो ढिक्का, सानो सानो थुक, सानो सानो पैसा सहयोग गरेर, अर्थात् पैसा मात्रै होइन अन्य विभिन्न किसिमले सहयोग गर्नुभयो भने उहाँले देखेको सपना, सुन्दर सपना पक्कै पनि छिट्टै पुरा हुन्छ भन्ने विश्वास लिएको छु। हस्त, धन्यवाद।
र अहिले कुरा गर्ने कुराहरू धेरै मान्छेलाई मन पर्दैन, काम मनपर्छ। त्यस कारण म सकेसम्म छोटोमा बोल्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम मानवता, करुणा, माया, भावना र प्रेमिल कार्यक्रम जुन शब्दमा व्याख्या गर्नै सकिन्न। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, सबै उपस्थित आदरणीय व्यक्तित्वहरू, प्यारा नानी बाबु र भाइ बहिनीहरूमा म अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय समितिको तर्फबाट र समग्र यातायात क्षेत्रको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा भनिरहनु छैन। मैले अलिकता अघि रेविका दिदीको बारेमा धेरै कुरा आइसक्यो। यो देशको विषयमा अलिकता मैले एकजना रेविका दिदीको विषयमा र यो संस्थाको विषयमा, भाइ बहिनीको विषयमा सकेसम्म संक्षिप्तमा भन्न चाहन्छु। अहिलेभन्दा 20 वर्ष अगाडि, 2 दशक अगाडि नेपालको स्थिति हेर्ने हो भने महिलाहरू जहाँ महिलाहरूले छोएको चल्दैन भन्नेदेखि लिएर सडकमा हिँड्ने, साइकल चलाएको महिला देख्दा नि अचम्म मान्न पर्ने र स्कुटर त त्यति छँदै थिएन, ट्याक्सी टेम्पो चलाएको देख्दा नि अचम्म मान्ने अवस्थामा जुन असम्भव जस्तो लाग्थ्यो प्राय। र त्यो सडकमा नारीहरू घरबाट बाहिर निक्लिनलाई पनि धेरै कठिन थियो। एकातिर बन्दुक बोकेर नारीहरू जङ्गलतिर गइरहेको स्थिति थियो, एउटा महिला समानताको लागि, महिला विभेदको लागि, अर्को नारीहरू सडकमा आइरहेको स्थिति थियो, जहाँ रेविका दिदीले नेतृत्व गरेर टेम्पो चलाएर अहिले बससम्म चलाउन आइपुग्नु भयो। त्यो देख्दाखेरि अचम्म लागेको थियो। महिलाहरूमाथि भएका घरेलु हिंसा, महिलाहरूमाथि भएका अन्याय, अत्याचार, शोषण, दमन के के थियो, ती सबैलाई अन्त्य गर्नको लागि सडकमा आइसकेपछि मात्रै हामीले हक अधिकार पाउँछौँ, हामी माथिका विभेदहरू हट्छन् र हामीले सबै हाम्रो पनि पुरुष बराबर, नारी पुरुष बराबर, छोराछोरी बराबर भन्ने नारा आयो हो, त्यो गर्न सकिन्छ भनेर सडकमै आउनु भएर अन्तत अलि असम्भव जस्तो लाग्ने साना हलुका सवारी त चलाउन सकिन्थ्यो, ठुला सवारी चलाउन आँट गर्नुभयो, साहस गर्नुभयो। त्यो पनि उपत्यकामा मात्र होइन, यहाँदेखि धनगढीसम्म पनि लामो बस चलाउने हिम्मत गर्नुभयो, आँट गर्नुभयो, साहस गर्नुभयो र साहस मात्र गर्नु भएन, चलाएर पनि देखाउनु भयो। अहिले श्रम क्षेत्रको कुरा गर्न पर्दा र विशेष गरी यातायात क्षेत्रको कुरा गर्नु पर्दा त्यो अलि अमर्यादित क्षेत्र पर्छ। यातायात क्षेत्रमा काम गर्नेदेखि सार्वजनिक यातायातमा उपयोग गर्ने, लगानी गर्ने र त्यसमा यात्रा गर्ने यात्रुहरूसम्म त्यति धेरै मर्यादा हुँदैन। अहिले चाहिँ पुँजीवादी मुलुक भएको छ, निजी गाडी चाहिन्छ, निजी घर चाहिन्छ, निजी सबै सवारी चाहिन्छ। त्यस्तो अवस्था त्यो क्षेत्रलाई पनि मर्यादित बनाउनको निमित्त उहाँ जानु भएर त्यो यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि चालक भन्दा चिकित्सक भन्दा चालकहरू चाहिँ जिम्मेवार हुनुपर्दो रहेछ। उहाँहरूले चाहिँ धेरैको ज्यान बचाएर हिँड्नुहुन्छ र यो क्षेत्रलाई समृद्ध बनाउनु पर्छ। यहाँ सबै महिला, केटाकेटी, बालबालिका सबैले चाहिँ सार्वजनिक यातायातमा चाहिँ यात्रा गर्न पाउने व्यवस्था बनाउनु पर्छ भनेर त्यो क्षेत्रलाई सम्मानित गर्नको लागि उहाँको एउटा ठुलो भूमिका रह्यो। सँगसँगै श्रमिकलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै थियो र श्रमिकलाई हेर्ने दृष्टिकोण पनि अलि उहाँ जब रेविका दिदीहरू लगायत अरू नारीहरू चाहिँ अरू महिलाहरू सफा टेम्पोदेखि लिएर धेरै गाडी, ट्याक्सी, ट्रकहरू चलाउन थाल्नुभयो। त्यसपछि महिलाहरूको समानता आयो, महिलाहरू माथि हुने विभेद हट्यो, महिलाहरू आफै आत्मनिर्भर हुन थाल्नुभयो, महिलाहरू आफै स्वावलम्बी बन्नुभयो र अहिले चाहिँ हरेक राजनीतिक रूपमा नि परिवर्तन आएर सबै ठाउँमा चाहिँ महिलाहरूको चाहिँ प्रतिनिधित्व भएको छ। त्यसकै एउटा उदाहरण स्वरूप अहिले चाहिँ यो एउटा संस्था बालबालिकालाई अनाथ, असहाय, जो परिवार, जो राज्य कोही नभएका निमुखाहरू, एक प्रकारले हेर्दाखेरि निमुखाहरूलाई चाहिँ उहाँले अभिभावकत्व प्रदान गर्नुभयो र त्यसो गर्दै गर्दा ती नानी बाबुहरूको विषयमा त अब त्यति धेरै भन्नु परेन, एउटा जीवन दिनुभयो र नानी बाबुहरू मात्रै नभएर सबैलाई राज्यलाई सिकाउँदै जीवनको एउटा घर बनाउनु भयो। यो घर त अहिले 50-60 जना नानी बाबुहरू छन्। हामीले हाम्रा नानी बाबुहरूलाई सम्झ्यौँ। एकजना बच्चाहरूको अहिले एसईसीको बेला भइरहेको, एसईसी सकिएछ, भर्ना गर्नलाई कति गाह्रो भइरहेछ, तिनीहरूलाई लाउन खानको लागि कति गाह्रो भइरहेछ, समस्याहरू कति धेरै छन्। तर त्यो अहिले पचासौँ बालबालिकाहरूको चाहिँ समस्या उहाँले समाधान गर्दै हुनुहुन्छ। अहिले पढाउने मात्र छैन, उहाँहरूको सुन्दर भविष्य पनि चाहिँ सिर्जना गर्नु छ। उहाँहरूलाई बालमैत्री व्यवहार गर्नु छ, उहाँहरूलाई चाहिँ सिपमूलक रोजगारको चाहिँ व्यवस्था गर्नु छ। यो ठुलो जिम्मेवारी छ। यो सबै गर्नलाई के चाहिने रहेछ त भन्दा एउटा घर चाहियो। घर मात्र भएर भएन। अहिले चाहिँ अनाथ असहाय पनि एउटा 16 वर्ष मुनिका, कोही जन्मदैका, कोही चाहिँ अलि ठुलो भएका र ठुलो भइसकेपछि पनि आश्रय दिने, रोजगार दिने र देशका सचेत नागरिक बनाएर राज्यका निकायहरूमा चाहिँ प्रतिनिधित्व गर्न सक्ने बनाउनु पर्ने ठुलो जिम्मेवारी उहाँसँग छ। यो पुरा गर्नको निमित्त हामी त यति थोरै सङ्ख्यामा त देखिएका छौँ, तर यो पुरा गर्नको निमित्त हामीले हाम्रो संस्थाले मात्र नभएर समग्र दसौँ लाख यातायात मजदुर, यातायात व्यवसायी र त्यसमा यात्रा गर्ने यात्रु मात्र नभएर विभिन्न सङ्घ संस्थाहरू, कम्पनीहरू सबैले यो उहाँको सुन्दर सपना र यो नानी बाबुहरूको पनि सुन्दर सपना पुरा गर्नको निमित्त हाम्रो संस्था ठुलै हिस्सा लिन चाहन्छ र त्यो हिस्सेदार जब उहाँको सपना जग्गा मात्र किन्ने होइन, जब भवन बनेर सुन्दर बगैँचाहरूमा त्यो सुन्दर बगैँचा समेत बनाउनको निमित्त हाम्रो संस्था र यो यातायात क्षेत्र जसरी उहाँ चालिका बनेर हाम्रो इज्जत सम्मान प्रतिष्ठा बढाइदिनु भएको छ, जिम्मेवारी पुरा गर्नु भएको छ, हामी पनि त्यसै गरी उहाँको सुन्दर घर नबनेसम्म सँगै रहने प्रतिबद्धता र उहाँ आवश्यक सकेको अझ सबैको भन्दा धेरै चाहिँ आर्थिक पनि सहयोग गराउने प्रयासमा म, मेरो संस्था र समग्र यातायात व्यवसायी, यातायात मजदुरहरू रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। मलाई यहाँ बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
बालिकाले आफ्नो अवस्था सडकमा फालिएको, बा आमा नभएको त्यस्तो अनाथ असहाय बालिका हो म, यहाँ आएर आमा पाएँ, एकदम अभिभावकत्व राम्रो पाएँ, शिक्षा दीक्षा पाएँ भनेर भन्नुभयो। र हामीले यहीँ बोलेको ती बालिकाले यहाँ बोलेकोबाट प्रमाणित पनि भयो, उहाँले कति राम्रो चाहिँ नि क्षमता विकास गर्नुभएको छ र साथै भोलि यो संस्थासँग आबद्ध भइरहने सहयोग गर्ने पनि भन्नुभयो। अब हामी बचाउँछौँ, पछिल्लो पुस्ताले पनि यसको जिम्मेवारी लिन्छौँ भन्नेसम्म अहिले भन्नुभयो। सायद उहाँले मनैबाट भन्नुभयो नै हुनुपर्छ। भोलिको दिनमा फेरिँदै गए तापनि हुँदाखेरि भोलिको दिनमा मानिसको जीवन त मरणशील छ, अहिले भएको चाहिँ नि सधैँ चलिरहँदैन, संस्था चलिरहन त अर्को पुस्ता तयार हुनुपर्छ। अर्को पुस्ता पनि तयार भएको देख्न पाइयो, यो चाहिँ नि बडा खुसीको कुरा लाग्यो। र अनाथलाई चाहिँ नि हामीले यस्तो बालगृहहरूमा बस्ने भनेका अनाथहरू नै हो, असहाय, आफ्नो घरमा चाहिँ नि केही आमा बा नभएको, उनीहरूले केयर गर्न नसक्ने मान्छेलाई नै हो। त्यसकारण त्यस्ता बालबालिकाहरूले चाहिँ के त भन्दाखेरि अर्को एउटा गीत पनि यहाँ हामीले सुन्यौँ, नाचै देख्यौँ, कहाँ आउँछ र त्यो बाल चाहिँ त्यो उमेर, बाल उमेर भन्ने चाहिँ गीत भर्खर सुन्यौँ। भन्दाखेरि त्यस्तो बाल उमेर हुने, कहिले फर्केर नआउने त्यस्तो सुन्दर बाल जीवन एकदम दुरूह नारकीय बन्ने बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गरेको यस संस्थाले हामीलाई चाहिँ अब एकदम राम्रो, अझै यतिले पुगेन, 36जना बालबालिका अहिले बसिरहेछन्, उनीहरूलाई खेल्ने ठाउँ भएन, केही भएन, त्यसकारण हामीले राम्रो वातावरण दिन सकेनौँ, त्यसकारण जग्गा किन्नु पर्यो भनेर यो सुरु गर्नुभयो। जग्गा किनेर मात्रै त पुग्दैन, घर पनि बनाउनु पर्छ, घरको अर्को चरण होला त्यहाँदेखि फन्ड सङ्कलनको, यहाँ ठुलो कमिटमेन्टहरू पनि आइसक्यो होइन। त्यसो भए हुनाले आजको यस कार्यक्रममा सहभागी हुन पाएँ र साथै चाहिँ यो कार्यक्रममा धेरै कमिटमेन्टहरू पनि आयो। त्यसको लागि चाहिँ नि जसले कमिटमेन्ट गर्नुभयो, यो कार्यक्रम आयोजना गर्नुभयो, कमिटमेन्ट गर्नेहरूलाई धन्यवाद। साथै उहाँहरूले कार्यक्रम आयोजना गरेर सुरुवात गर्नुभयो, यो आफैमा चाहिँ नि एउटा लामो यात्रा हो। उहाँहरूको लक्ष्य 2 करोड 10 लाख उठाउने जग्गाको लागि भन्ने अनुमान छ। अब भाउ बढिरहन्छ। अब अहिले काठमाडौँ उपत्यकाभित्रै 64 लाखकोमा एक रोपनीको अनुमान गर्नुभएको छ। कता पाइन्छ उहाँहरूले भन्नुभयो, चाँगु नारायण सूर्य विनायकतिर भन्नुभयो, सायद पाइएर अनुमान गर्नुभयो होला। तर जग्गाको भाउ हेर्दाखेरि त्यतिमा पनि हुन्छ कि हुँदैन भन्न सकिँदैन। चाहिँ शुभकामना छ उहाँ चाहिँ मेरो तर्फबाट। र म यहाँ बोलिरहने हैसियत के हो भन्दाखेरि म एउटा रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार कोषको अध्यक्ष हुँ। यसका संरक्षक चाहिँ नि भर्खर चाहिँ जानुभयो रामबाबु नेपाल र ज्ञानु नेपाल, उहाँहरूको दम्पति। यो संस्थाबाट हामीले सामाजिक सेवा यस्तै काम गर्नेहरूलाई पुरस्कृत गर्ने गर्छौँ। प्रत्येक वर्ष 5 लाख रुपियाँको पुरस्कार चाहिँ को हामी वितरण गर्छौँ।
तिन चारवटा संस्थाहरूलाई। र त्यही क्रममा हामीले चाहिँ आएर संस्थाहरूको बारेमा जानकारी लिने क्रममा चाहिँ पत्रिकामा गोर्खापत्रमा एउटा सूचना चाहिँ थियो सानो, त्यसमा चाहिँ नि नाम देखेर उहाँको चाहिँ नि अनि आइपुगेका थियौँ। त्यसपछि हामीले थाहा भयो र बेला बेलामा चाहिँ नि सम्पर्कमा हामी छौँ। यो संस्थाले राम्रो काम गरेको देखेर हामीले पुरस्कृत भइसकेको यो संस्था होइन, किनकि हाम्रो आफ्नो चाहिँ नि छनौटको प्रक्रिया छ। उहाँहरूको संस्था भर्खर 5 वर्ष मात्रै छनौट छ। हाम्रो चाहिँ क्राइटेरिया अनुसार छनौट कमिटीले चाहिँ छनौट गर्छ, त्यो अर्कै पक्ष हो। तर उहाँहरूले गरेको कामको लागि हामी धेरै धेरै प्रशंसा गर्छौँ, राम्रो काम गर्नुभएको छ, म पटक पटक गएको छु। त्यसकारण यसमा आफ्नो तर्फबाट अब हाम्रो कोष भनेको पुरस्कार दिने संस्था हो, पुरस्कारको भनेको कमिटमेन्ट हुँदैन, पुरस्कार दिने कुराको कमिटमेन्ट हुँदैन, त्यो संचार छनौट समितिले छनौट गर्ने कुरा हो। त्यसकारण म चाहिँ नि आफ्नो तर्फबाट चाहिँ नि यो संस्थालाई सहयोग, धेरै ठुलो सहयोग गरेको होइन, सहयोग विगतमा केही गरियो त्यो भनिरहने कुरा पनि होइन, र यो काममा पनि भोलि चाहिँ नि सहयोग मेरो रहिरहनेछ चाहिँ नि भन्ने कुरा चाहिँ नि म भन्दै यसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
आर्थिक सहयोग सङ्कलन समिति, हामीले यो परियोजना अन्तर्गत आर्थिक सहयोग सङ्कलन गर्नुको लागि एउटा छुट्टै समिति गठन गर्ने विधि अपनाएको छु। नेपाल सरकारको सम्बन्धित निकाय, वैदेशिक तथा स्वदेशी सहयोगी संस्था तथा दाता, स्थानीय जनप्रतिनिधि, वडावासी सहयोगी, पत्रकार भेलाद्वारा केन्द्रको व्यवस्थापन समिति सहितका 9 सदस्यीय आर्थिक सहयोग सङ्कलन समिति गठन गर्ने र पछि आवश्यकता अनुसार सोही समितिले व्यवस्थापन समितिको स्वीकृतिले प्राविधिक तथा अन्य उपसमितिहरू गठन पनि हामीले गर्ने विधि लिएको छौँ। आर्थिक सहयोग सङ्कलन विधि, लक्ष्य र अवधि। आर्थिक सहयोग सङ्कलन विधि हाम्रो एउटा शैक्षिक अनुदान हो, योगदान हो। शैक्षिक योगदान देश विदेशमा अभियन्ता र सहयोगीबाट आर्थिक सहयोग गरिन्छ, उहाँहरूको शैक्षिकबाट गर्नेलाई पनि हामी स्वीकार गर्छौँ। र सार्वजनिक आह्वान आर्थिक सहयोग सङ्कलन कार्यक्रम पनि गर्छ, हामी घर दैलो कार्यक्रम पनि गर्छौँ र सामाजिक सञ्जालबाट पनि हामी अनुरोध गर्दछौँ। सहयोगको दायरा, अब यो सहयोगको दायरा भनेको रु 5000देखि माथि जतिसुकै भनेपछि यो 5000 भन्दा मुनि पनि हामी स्वीकार गर्छौँ। हामी एउटा बक्स बनाएको छौँ, चन्दा सङ्कलन बक्स, 1000भन्दा मुनिकोलाई चन्दा सङ्कलन बक्स, अनि यो 5000देखि माथि जतिसुकै भन्यो भने तिनीहरूलाई पनि एउटा कार्यविधि बनाएर, कार्यविधि भन्दा एउटा यो विधि बनाएर हामी सम्मान गर्ने पनि हामीले लक्ष्य लिएको छौँ। सहयोग सङ्कलन कुन आधारमा गर्ने भन्ने कुरामा आफ्नो आफ्नो तरिका हुन्छ। हामी चाहिँ सहयोग सङ्कलन नगदीको रसिद पनि दिई हामी सहयोग सङ्कलन गर्छौँ र ई सेवा मार्फत खल्ती संस्थाको खाता ब्याङ्कमा जम्मा गर्ने, क्युआर, आइपिसिएस, आइपिएस कनेक्टबाट पनि हामीले सहयोग गर्न सक्नुहुन्छ। र सङ्कलन लक्ष्य हाम्रो 2 करोड 10 लाख, करोडै 10 करोडै हुने हो कि क्या? यहाँ पनि 2 करोड 10 करोड भइसक्यो। अब अवधि त हाम्रो बढीमा 2 वर्ष नै गरे। सङ्कलित आर्थिक सहयोगको आम्दानी हिसाब यो पनि हामीले पारदर्शितापूर्वक हजुरलाई जानकारी गर्नको लागि हामीले यो विधि अपनाएको छु। बैङ्क खाता कुनै सङ्कलित आर्थिक सहयोगको आम्दानी हिसाब पारदर्शिताको लागि हामीले बैङ्क खाता कुनै एक बैङ्कमा अध्यक्ष तथा कोषाध्यक्षको हस्ताक्षरबाट बैङ्क खाता सञ्चालन गरिरहेको छौँ। अहिले हामीले चाहिँ बालबालिकाहरूको लागि अहिले हाल सञ्चालित खाता एउटा थियो, त्यसैमा हामीले समावेश नगर्ने हो। हामीले एउटा कृषि विकास बैङ्कमा एउटा छुट्टै खाता खोलेको छु। यसको हिसाब किताब त्यही स्टेटमेन्टबाट क्लियरली रूपमा आउँछ, त्यसमा केही पनि मिसिँदैन। आएको हिसाब र खर्चमा हामी मिनिमम गर्छौँ, सकेसम्म हामी खर्च गर्दैनौँ भन्ने अठोटमा छु। आएको आम्दानीलाई त्यही स्टेटमेन्टबाट हामी सामाजिक सञ्जाल र प्रतिवेदन बनाउँदाखेरि र कमिटीको चाहिँ मिटिङ राख्दाखेरि हामी त्यही प्रस्तुत गर्दछौँ। सहयोग रकम पारदर्शिता समितिसँग सम्पर्क र सामाजिक सञ्जालबाट प्रस्तुत गर्दछौँ हामी। र जग्गा छनौट र खरिद प्रक्रिया, जग्गा छनौट तथा खरिद उपसमितिबाट सिफारिस भएपछि व्यवस्थापन समितिबाट अन्तिम निर्णय गरेर जग्गा खरिद गरिन्छ।
अब हाम्रो संस्थाको दर्ताको विषयमा त हजुरलाई थाहा होला, त्यही पनि म एकचोटि बताइदिन्छु हाम्रो संस्थाको दर्ता कहाँ कहाँ छ भनेर। हाम्रो बालबालिका सम्बन्धी भएकोले हामीले राष्ट्रिय बाल अधिकार परिषदमा अनुमति लिएको छौँ र हाम्रो वैदेशिक सहयोग अहिलेको घरको भाडा हाम्रो एउटा वैदेशिक सहयोगी संस्थाबाट चाहिँ सहयोग गरेकोमा त्यसको चाहिँ पार्टी क्षेत्रबाट हामीले समाज कल्याण परिषदमा प्रस्तुत त्यहाँ स्वीकृति लिएर त्यो बजेट चाहिँ हामीले सञ्चालन गरेका छौँ। र हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा पनि हाम्रो दर्ता छ र वर्ष वर्षमा हामीले त्यहाँ रिन्यू गर्छौँ र घर भाडाको कर पनि त्यो वडामा हामी बुझाउँछौँ। स्थायी लेखा नम्बर हामीले करको हामीले कहिलेकाहीँ मिटिङ बस्दाखेरि यसो कार्यक्रम हुँदाखेरि सरकारी कर्मचारीहरू आउँदाखेरि हामीले भत्ता दिनुपर्ने हुन्छ र उहाँहरू आउनुहुन्न। भत्ता दिएको कर तिरेको पनि हामीले कर कार्यालयमा तिर्ने गरेका छौँ। त्यसको लागि हाम्रो प्यान नम्बर पनि छ। र हाम्रो संस्था दर्ता कम्पनी रजिस्टर कार्यालयमा मुनाफा वितरण नगर्ने उद्देश्य लिई कम्पनीमा दर्ता गरेका हो। हाम्रो पालन चाहिँ हाम्रो बालगृहको एउटा पालन गर्ने छुट्टै मापदण्ड छ। त्यसको मापदण्ड सरकारले एउटा मापदण्ड निकालिदिएको छ। बालगृह सञ्चालन कार्यविधि 2075 अनुसार सञ्चालन छ हामी। र हाम्रो राष्ट्रिय निकाय, स्थानीय तथा व्यक्तिहरूको सहभागिता, विदेशी निकायहरू, विभिन्न विदेशी राष्ट्रिय निकाय र व्यक्तिहरू, स्वदेशी निकायहरू, विभिन्न स्वदेशी सहयोगी क्लब संस्था र व्यक्तिहरूमा देश विदेशमा रहनुभएका अभियन्ता र सहयोगी दाताहरू। अहिले हाम्रो संस्थालाई विदेशी निकाय घर भाडाको लागि, स्वदेशी निकाय क्लब जस्तै लायन्स क्लब अनि कुनै समाजसेवा, अहिले अन्जन लामाजी आउनुहुन्छ, उहाँ पनि आउनुभएको थियो, लायन्स क्लब अनि अरू संस्थाहरू पनि र वडाबाट पनि सरकारी निकायबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेको छ। र व्यक्तिहरूमा देश विदेशमा रहेका अभियन्ता तथा सहयोगी दाताहरू मार्फत पनि हामीले सहयोग पाइरहेको छौँ। यो कार्यविधि र कार्ययोजनाको अनुगमन र मूल्याङ्कन गर्नको लागि हामीले एउटा उपसमिति पनि गठन गर्ने विधि अपनाएको छौँ।
यो कार्यक्रमका अध्यक्षज्यू तथा यो संस्थाका पनि अध्यक्षज्यू रेविका सहाने, जसलाई म विगत 17-18 वर्षदेखि चिन्छु। त्यो समयमा म आज जुन काममा, जुन सामाजिक काममा संलग्न छु, त्यही प्रकृतिको काममा रेविकाजी पनि संलग्न हुनुहुन्थ्यो। विशेष गरी भारतमा बेचिएका नेपाली महिला र बालबालिकाहरूलाई उद्धार र पुनर्स्थापना भइसकेपछि उनीहरूको पुनर्स्थापना कार्यमा त्यति बेला पनि एउटा आमाकै भूमिकामा उहाँले जुन योगदान निर्वाह गर्नुभएको थियो, आज म ती दिनहरू सम्झिरहेको छु र म उहाँलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा उपस्थित हुनुहुने वडाध्यक्षज्यू, सम्पूर्ण मानवताका निम्ति उपस्थित हुनुहुने सम्पूर्ण मानवतावादी, यो संस्थाका शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र प्यारा छोराछोरीहरू, जसले रेविकाजी र उहाँलाई सँगसँगै अगाडि बढ्नको निम्ति साथ दिने विजयजीबाट जुन खालको प्रेरणा, जुन खालको एउटा उत्साह, जुन खालको शिक्षा, जुन खालको संस्कार उहाँहरूले प्राप्त गर्नुभएको रहेछ, त्यो कुरा आज उहाँहरूका अभिव्यक्तिबाट पनि प्राप्त भइसकेका छन्। हामी त्यसप्रति पनि गर्व गर्न चाहन्छौँ। मैले भन्ने गरेको छु, धेरै ठाउँमा यहाँहरूले सुन्नुभएको पनि होला, मान्छेको जीवनलाई सफल बनाउनको निम्ति जम्मा दुईटा काम गरे पुग्छ भन्छ। त्यो दुईटा काममा पनि एउटा काम गरे हुँदै पनि मान्छेको जीवन सफल हुन्छ भन्ने गरिन्छ। त्यो के हो भने, कि चाहिँ तपाईँले समाजमा कसैले वर्णन गर्न मिल्ने, वर्णन गर्न लायक अथवा लेख्न लायक काम गर्नुहोस्, कि चाहिँ दुनियाँले पढ्न लायक कुराहरू लेख्ने गर्नुहोस्। यति दुईटा मध्ये एउटा काम गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। आज समाजमा जुन खालका समस्याहरू हामीले देखिरहेका छौँ, ती समस्याको समाधानको निम्ति आज रेविकाजी जस्तै थुप्रै साथीहरू आफ्नो कार्यक्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ। तपाईँ हामी क्रियाशील छौँ। हाम्रा आफआफ्नै कामका प्रकृतिहरू छन्। यी प्रकृतिका कामहरूमा एक्लै ती कामहरू सम्पन्न गर्न सकिँदैन, सबैको साथ र सहयोगको जरुरी हुन्छ। त्यही साथ र सहयोगको निम्ति आज तपाईँ हामी यहाँ भेला भएका छौँ। कहिलेकाहीँ म सुन्ने गर्छु, मान्छेहरू भन्ने गर्छन् राज्यले गर्ने काम आज उहाँहरूले गरिरहनु भएको छ भन्ने पनि हामी सुन्ने गर्छौँ। राज्यले गर्ने काम बेग्लै छ। आज राज्यले नीति नियम बनाएको छ, कानुन बनाएको छ, राज्यकै प्रतिनिधि पनि हामीसँग हुनुहुन्छ। आज तिनै नीति नियम र कानुनहरूका कारणले आज तपाईँ हामीले सामाजिक सेवाहरू गर्न पाएका छौँ। राज्यकै नीति नियमभित्र रहेर आज हामी अगाडि बढिरहेका छौँ। त्यसप्रति हामी राज्यप्रति पनि हामी एकदमै धन्यवादी हुनुपर्छ। आज हामीले जुन काम गर्न पाएका छौँ, आज हामीले जुन क्षमताको विकास गर्न पाएका छौँ, आज हामीले बालबालिकाहरूलाई जुन खालको शिक्षा दिन पाएका छौँ, त्यसमा राज्यको पनि ठुलो भूमिका छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, म विगत 17-18 वर्षदेखि भारतमा बेचिएका महिला र बालबालिकाहरूको उद्धार गर्ने र उहाँहरूलाई नेपाल ल्याउने काममा संलग्न छु। यो काम गर्दै गर्दा आज पनि हजारौं नेपाली दिदीबहिनीहरू, हजारौं बालबालिकाहरू भारतमा अलपत्र अवस्थामा छन्। कोही कोठीमा आफ्नो नारकीय जीवनहरू बिताइरहेका छन्। र नेपालभित्रैको कुरा गर्नुहुन्छ भने थुप्रै बालबालिकाहरू, राष्ट्रिय बाल अधिकार परिषदको तपाईँले तथ्याङ्क हेर्नुभयो भने अहिले पनि सयौं बालबालिकाहरू अहिले सडकमा छन्। त्यस्तै बालबालिकाहरू आज यो विवेक स्वच्छ सेवा केन्द्रमा जो 36 जना बालबालिकाहरूको कुरा तपाईँहरूले सुन्नुभयो, यदि यो संस्था नभएको भए आज ती 36 जना बालबालिकाहरू पनि सायद त्यस्तै सडकमा भौतारिरहेका हुन्थे। आज सयौं बालबालिकाहरूको लाइनमा ती बालबालिकाहरू पनि हुन्थे जो आफ्नो भविष्यको खोजीमा आज भौतारिरहेको अवस्थामा रहनु पर्थ्यो। रेविकाजी र उहाँको टिमले जुन ढङ्गले काम गरेको छ त्यसको निम्ति तपाईँ हामी धन्यवादी भएर मात्रै नपुग्ने रहेछ। अब तपाईँ हामीले यो अभियानमा कस्तो साथ र सहयोग दिन गर्न सक्छौँ, जे सक्छौँ, सबै कुरा आर्थिक रूपमा मात्रै निर्भर हुन्छ भन्ने छैन, तर अर्थ उपार्जन भएन भने यसको सञ्चालन गर्न नै कठिन पनि हुन्छ। यो कुरा तपाईँ हामीले बुझेकै छौँ। त्यसकारण हामी जे सक्छौँ, जति सक्छौँ, खुला हृदयले हामी अग्रसर हुनुपर्छ भन्ने लाग्छ। किनभने यो दुनियाँमा जसले दिन जानेको छ, जसले हात खुला गरेर अरूलाई दिन सक्छ, उसले त्योभन्दा बढी प्राप्त गर्न सक्छ। यो कुरालाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन भन्ने लाग्छ। आज बालबालिकाहरू खालि बालगृहका बालबालिकाहरूको मात्रै कुरा गरिरहेको छैन मैले, अरू थुप्रै बालबालिकाहरू, तपाईँ हाम्रै छोराछोरीहरू आज विभिन्न कारणले विभिन्न खालका दुर्घटनाहरूमा पर्ने गरेका छन्। एउटा छोरा या छोरी अथवा दुईटा बच्चाहरूलाई हामीले आफ्नो परिवारमा हुर्काउनको निम्ति धेरै ठुलो लगानी, सङ्घर्ष र मेहनत गर्नु परेको छ। तर आज यी धेरै बालबालिकाहरू, अघि हामीले सुन्यौँ, 36 जना बालबालिकाहरूलाई दिनानुदिन उनीहरूका समस्याहरूलाई समाधान गर्नको निम्ति त्यति सहज छैन। आज विज्ञान र प्रविधिले धेरै चुनौती पनि दिइरहेको छ, सम्भावनाहरू सँगसँगै चुनौतीहरू छन्। तिनै चुनौतीहरूका कारण आज 14-15 वर्षका बालबालिकाहरू विभिन्न मान्छेहरूका प्रलोभनमा परेर आज बेचबिखनको शिकार भएका छन्, सडकमा पुगेका छन्, बाल श्रममा पुगेका छन्। कतिपय बालबालिकाहरूलाई भारतमा लगेर उनीहरूको मृगौला बेचबिखन भएको छ, विभिन्न अङ्गहरूको बेचबिखन भएको छ। यस्ता समस्याहरूबाट बाहिर ल्याउनको निम्ति आज समग्रतामा सम्पूर्ण बालबालिकाहरूको भविष्य निर्माणको निम्ति काम गर्न जरुरी छ। त्यही काम अन्तर्गत एउटा महान काम जुन भइरहेको छ र यो संस्थाले जुन अभियान सुरुवात गरेको छ, संस्थाकै आफ्नै भवन निर्माण गर्ने, त्यसको निम्ति जग्गा खरिद गर्ने जुन अभियान छ, यो अभियानमा हामी हाम्रो संस्थाको तर्फबाट, जुन संस्था हामीले 2018 मा भारतको नयाँ दिल्लीमा दर्ता गरेर विशेष गरी त्यहाँको सरकारसँग समन्वय गरेर काम गर्ने हेतुले स्थापना गरेको संस्था KIN India, जो मार्फत हामी काम गरिरहेका छौँ, हाम्रो संस्था रेविकाजीहरूसँग हातेमालो गरेर यो अभियानमा साथ दिन चाहन्छ। म त्यो पनि प्रतिबद्धता यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। सँगसँगै राज्यको तर्फबाट मलाई थाहा छ भवन निर्माण गर्नको निम्ति सम्भवतः राज्यले सहयोग गर्न सक्छ। अहिले जग्गा खरिद नहुँदै राज्यले जग्गा खरिद गर्न सहयोग गर्न नसक्ला, तर भोलिका दिनमा राज्यलाई गुहार्ने ठाउँहरूमा पनि तपाईँ हामी एकसाथ उभिएर, चाहे त्यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, हामी लागेर यो अभियानलाई हामीले सफल बनाउन जरुरी छ। यसका निम्ति पनि म यहाँहरूसँगै साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज विभिन्न कारणले, दबावले, अभावले, प्रभावले बालबालिकाहरू सडकमा जानु परेको छ। कतिपय बालबालिकाहरू विभिन्न प्राकृतिक प्रकोपहरूका कारणले अनाथ बनिरहेका छन्। ती बालबालिकाहरूलाई, थुप्रै सयौं बालबालिकाहरूलाई आश्रय दिने एउटा केन्द्रको रूपमा हामीले यो विवेक स्वच्छ सेवा केन्द्रलाई अगाडि बढाउनु पर्नेछ। यी कुराहरूमा तपाईँ हामी सदैव सँगै रहनेछौँ। म आग्रह गर्न चाहन्छु, हामी सकारात्मक बनौँ, हामीले त्यस्ता बाणीहरू हामीले चाहिँ समाजमा फैलाउन सकौँ जसले गर्दा मानिसलाई निराशतातिर होइन, मानिसलाई चाहिँ उत्प्रेरणा दियोस्, मान्छेलाई केही गर्ने एउटा खालको चाहिँ चाहना जागृत गराइदियोस्, मान्छेमा सकारात्मक सोचको विकास होस्। त्यति गर्न सकियो भने आजका बालबालिकाहरूलाई पनि हामीले त्यही ढङ्गले अगाडि बढाउन सक्छौँ र भोलिका दिनमा हामीले परिकल्पना गरेको जुन समाज छ त्यो समाजको निर्माण गर्नको निम्ति यिनै बालबालिकाहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। यिनै कुराहरू राख्दै फेरि पनि यो अभियानमा तपाईँहरूको जुन उपस्थिति छ, यो उपस्थितिले नै जनाएको छ कि यो अभियान तोकिएको समयमा नै पुरा हुनेछ, हामी सफल हुनेछौँ र हामीले अब यो 2 वर्ष र 2 वर्षभन्दा केही समयभित्रमा, पछि केही समयभित्रमा यो संस्थाको आफ्नै भवनमा हाम्रा यी छोराछोरीहरू नाचेको गाएको हेर्न पाउनेछौँ। त्यो दिनको पर्खाइमा हामी चाहिँ हामी फेरि अग्रसर भएर फेरि त्यहाँ हामी भेटघाट हुनेछौँ। यिनै कुराहरू राख्दै यहाँहरूको दिन शुभ रहोस्। हामी सकारात्मक सोचौँ, सकारात्मक भावना फैलाऔँ। यदि हामीले सकारात्मक भावना फैलायौँ भने यो दुनियाँमा असम्भव भन्ने कुरा केही पनि छैन, यो कुरा सम्भव हुनेछ। यो सम्भव बनाउनको निम्ति हामी हातेमालो गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूलाई हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रा रेविका साहनीज्यूलाई धेरै धेरै धन्यवाद। हामीले उहाँले गरेका समाज सेवामा लाग्नुभएका कुराहरू धेरै व्यक्तित्वले यहाँ भनिदिनु भयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद। यो समाज सेवा किन गरिन्छ, किन गर्नुपर्ने, आफ्नो काम गर्न त भइहाल्छ नि भन्ने कुरा पनि आउँछ। यो समाज सेवा पनि कसरी आइरहेको छ भने 2004 सालमा दयावर सिंह कंसाकारले यस्तै बालबालिकाहरूको लागि अनाथ बालिकाले परोपकार अनाथालय भन्ने खोलेको थियो। त्यहाँ आएका बालिकाहरू सबै नेपाली हुन्छन्, अरू नाम राख्दैन, कुनै पनि आओस्। त्यही कारणले गर्दाखेरि त्यो 2004 सालमा स्थापना भएको समाज सेवा आज आएर विवेक स्वच्छ सेवा केन्द्रसम्म आइपुग्दाखेरि यो लामो समयसम्म हामीले समाजसेवामा लागिरहेका, समाजसेवा गरिरहेका मान्छेलाई सहयोग र सपोर्ट गरिरहँदाखेरि आज हामीले के मात्र गरेनौँ, के मात्र गर्न बाँकी छ, अब फेरि के गर्ने भन्ने कुरा छ। र हामी सबै मिलेर जसरी अहिले विवेक शौचालय आफ्नो कल्पना गरेको छ, जग्गा किन्ने, घर बनाउने के का लागि भन्दाखेरि अनाथ बालबालिकाहरूलाई पाल्न। अब अनाथ बालबालिका पाल्नलाई भनिरहँदाखेरि हाम्रो वडामा दुईटा छ, अर्को पनि छ, उहाँहरू पनि आएर मसँग भन्न आउँछ, हामीलाई सहयोग गर्नु पर्यो भनिरहन्छ, नगरेको पनि हुँदैन। जसरी अहिले चाहिँ रेविका चाहिँ अहिले टाइम टाइम मलाई चाहिँ तरकारी किन्नलाई पैसा भएन काका भन्नुहुन्छ, दिने कि नदिने? उहाँले पनि भन्नुहुन्छ हामीले बालै तिर्न सकेन काका के गर्ने भन्छ, वडा अध्यक्ष भएर दिनुपर्छ भन्नुहुन्छ। त्यसले वडा अध्यक्ष दिएर भन्ने हुने होइन कि आफ्नो मनभित्र हुनुपर्छ, दिने कि नदिने भन्ने, सक्छ कि सक्दैन, आफूसँग छ कि छैन भन्ने कुरा पनि आउँछ। यसले गर्दाखेरि हामी समाजसेवामा लागिरहेकालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि धेरै दिन पर्दैन, उनीहरूलाई आवश्यक परेको बेलामा उहाँले भन्नुभएको बेलामा हामीले के गर्न सक्यो भने पनि त्यो पनि सहयोगै हो। यसले गर्दाखेरि हामीले आज अहिले विवेक शौचालय जग्गा किन्ने भनेको छ, अहिले हाम्रो साथीले भन्नुभयो सही कुरा हो।
हामी जग्गा किन्नलाई हामी आफैबाट उठाएर उहाँले चाहिँ कल्पना गरे अनुसारको गर्न सक्छौँ र दिन्छौँ, तर सरकारले जग्गा किन्नलाई दिँदैन, कुनै पनि स्थानीय सरकारले पनि दिन सक्दैन। अहिले मान्छेले भन्छ प्रति जग्गा छ, अनि त्यो गुठीको जग्गा छ, सार्वजनिक जग्गा छ, त्यही त भइहाल्छ भनेर। सार्वजनिक स्थलमा, सार्वजनिक जग्गामा हामी नेपाल सरकारले पनि, हामी स्थानीय सरकारले पनि घर बनाउनु पाइँदैन। त्यसलाई पार्क बनाउनु पाइन्छ, खुला राख्न पाइन्छ, तर मन्दिर बनाउनु पाइन्छ। तर म अहिले चाहिँ के भन्छु भने धेरै भयो अब नेपालमा मन्दिर बनाउने, चर्च बनाउने, अब नबनाउने। अब कसले सहयोग गर्ने? हामी यस्तै चाहने जस्ता महिलाले कार्यक्रम गर्नमा हामी सहयोग गरौँ। र हामीले के भन्छौँ भने उहाँहरूले जग्गा किन्नु भएन छ, हामीले जति सक्दो गरौँला पनि अहिले गरिरहेकै छ के अरे, उहाँलाई हामीले फुक्ने गरेर सबै मिलेर गरौँ। आफूले मैले पनि धेरैले गरिसकेको छु, धेरैले भइरहेको छ। अहिले हामीले कुनै ठाउँमा ज्येष्ठ नागरिक भवन बनाइरहेका छौँ। ज्येष्ठ नागरिक भन्ने जन हामीले त्यहाँ 100वटा बनाउने छ, मैले पनि बनाइरहेको छु, मैले पनि सहयोग गरेर बनाइरहेको छु। ती ज्येष्ठ नागरिकलाई कसो भने आमा बुवालाई छोराछोरीले छोडेका, छोराछोरी नभएका अनाथलाई राख्ने भनेर हामीले बनाइरहेका छौँ, बन्दैछ। यसले गर्दाखेरि अब यो हाम्रो विवेक स्वच्छ सेवा केन्द्रले पनि जुन आँट गर्नुभयो त्यसको लागि बधाई, शुभकामना। जग्गा किन्नलाई हामी जे जस्तो हामीले यहाँ उपस्थित भएका छौँ, हामीले मात्रै गर्ने होइन, हामीले पनि सहयोग गरौँ, सहयोग मागौँ, दिन्छ, दिनेछ। तर जग्गा प्राप्त भइसकेपछि उहाँलाई म अहिले म 75 वर्ष भइसक्यो, उहाँको कति वर्ष लाग्यो थाहा भएन, तर म छौन्जेल यदि उहाँले जग्गा किन्न सक्नुभयो, हामी सबै मिलेर जग्गा किन्न सक्यो भने उहाँले घर बनाउनलाई नै पैसा कसैसँग माग्नुपर्ने छैन, आउँछ। त्यसको लागि हामीले धेरै सहयोग गरेका छौँ, यस्तो घर बनाइरहेका छौँ, प्रहरी वृत्त बनाइरहेका छौँ, हामीले अनाथहरू बनाएका छौँ भनेदेखि उहाँले सहयोग नगर्यो भने हुँदैन। तर जग्गा नभइकन हामीले गर्न सक्दैनौँ। जग्गा किन्नको लागि पनि हामी तपाईँहरू सबै मिलेर उहाँलाई आवश्यक सहयोग गरौँ। उहाँले जुन अनुमानित गरेको छ मेरो विचारमा त्यतिले पुग्दैन होला, अब समय लाग्छ, समयमा फेरि भाउ पनि बढ्दै जान्छ। उहाँले जुन अपेक्षाले उहाँले चाहिँ इच्छा गर्नुभएको छ त्यो पुरा होस् र त्यो इच्छा पुरा भइसकेपछि घर बनाउने बेलामा जे जस्तो मैले चाहिँ जानेको छु, अहिले धेरै स्कुल बनाउनलाई, धेरै कलेज बनाउनलाई, अनाथ बनाउनलाई, मन्दिर बनाउनलाई जुन तरिकाले हामीले चाहिँ नेपाल सरकारबाट, के अरे हाम्रो स्थानीय सरकारबाट, हाम्रो के अरे प्रदेश सरकारबाट सहयोग पुर्याइरहेका छौँ, त्यसै गरिकन सहयोग पुर्याउन सक्छौँ र सकिन्छ भन्ने धारणा राख्दै अब हामीले हतार पनि भइसकेको छ। यति भन्दै सबैले सहयोग पुर्याउँ, सबैकोबाट सहायता दिउँ, हामीले उहाँले भनेको, उहाँले इच्छा गरेको पुरा गर्न सकौँ भन्दै यहाँहरूको सबैलाई यहाँ उपस्थित भइदिएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
एकदम धेरै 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 धन्यवाद। एकदम धैर्य धारण गरेर, एकदमै धैर्य धारण गरेर बसिदिनु भएको छ र हाम्रो कार्यक्रमलाई, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको हाम्रो आदरणीय 11 नम्बर वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उहाँलाई र हाम्रो किङ्स इन्डियाका हाम्रो कोअर्डिनेटर नेपालबाट गर्नुहुने चेलीबेटी बेचबिखनका हाम्रो आदरणीय इन्द्र भट्टराई दाजु र हाम्रो आदरणीय भाइ, हाम्रो क्रान्तिकारी, हाम्रो देश र अन्याय अत्याचारको लागि आवाज उठाउने हाम्रो सोम शर्मा भाइ र हाम्रो आदरणीय 11 नम्बर वडाका हाम्रा शत्रुघ्न दाई र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई यस कार्यक्रममा पनि उपस्थित हुनुभएका दिदीबहिनीहरू, हाम्रो यता देख्छु हाम्रो स्थानीय दिदीबहिनीहरू, जमुना दिदी, तारा दिदी, हाम्रो मुना दिदी, सम्पूर्ण है सरस्वती दिदी, सबैको नाम लिइराख्न म अलिकति असमर्थ छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस ठाउँमा आउनुभएका सबैजनालाई हाम्रो मिडियाकर्मी भाइ बहिनीहरू, हाम्रो पत्रकार भाइ बहिनीहरू, यो निमन्त्रणालाई स्वीकार गरेर बालबालिकाहरूको आवाजलाई हामी बाहिर निकालौँ भन्दै आउनुभएकालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म विवेक स्वस्थ सेवा केन्द्र को आमा र एउटा गोठालोको तर्फबाट नमस्कार पनि टक्र्याउन चाहन्छु। यस कार्यक्रम सुरुदेखि अन्तसम्म भनिरहनु पर्दाखेरि हामीले 8 बजे सुरु गर्ने भनेका थियौँ। हाम्रो टाइम पनि अलिकति लेट भयो। बालबालिकाहरूलाई तयार गरेर लिएर आइराख्दाखेरि मैले एउटा फिल गरेँ, आज हाम्रो चाहिँ अलिकति छिटो पनि कार्यक्रम हामीले सुरु गऱ्यौँ भन्ने कुरा हामी पनि सिक्दैछौँ, हामी पनि जान्दैनौँ, माया गर्न सेवा गर्न जानेका छौँ, स्टेजबाट यसरी माइक समातेर बोल्नलाई चाहिँ हामी सिक्दैछौँ। त्यो कारणले गर्दाखेरि हामीले 8 बजे भनेको कार्यक्रम 9 बजे हुन गयो र 10 बजे सिद्ध्याउने भनेको कार्यक्रम 11 बज्न गयो। त्यसको लागि पनि म रेविका साहनी विवेक स्वच्छ सेवा केन्द्र परिवारको तर्फबाट क्षमा प्रार्थी माग्दै आज हामीले जुन कार्यक्रम हामीले हुनेले दिने नहुनेले लिने, विवेक स्वच्छ सेवा केन्द्रको इच्छा, बालबालिकाको शिक्षा, आउनुहोस् हामी सबैजना मिली बालबालिकाको सुनिश्चित भविष्यको लागि हातेमालो गरौँ भन्ने नाराको सहित हामीले जुन अभियान एउटा भूमि प्राप्तिको लागि गरेका थियौँ, यसलाई सबैजनाले साथ सपोर्ट गरिदिनु भयो। र अर्को एउटा कुरा मलाई भन्न मन लाग्यो, आज चाहिँ खासै सहयोग उठाउने भन्ने हाम्रो धारणा चाहिँ थिएन। हामीले चाहिँ घर दैलो कार्यक्रम गर्ने भनेर मैले चाहिँ सोचेको थियो। यहाँ एउटा डोनेट बक्स हामीले राखेका छौँ। यो बक्स समातेर चाहिँ भोलि चाहिँ मदर रेबिकाको पछाडि चाहिँ कतिजना साथ सपोर्ट गर्नुहुनेछ त हामी घर दैलो कार्यक्रममा भन्नेलाई मैले ठुलो विश्वस्त राखेको थिएँ। तर आज मनकारी दाताहरू विवेक स्वच्छ सेवा केन्द्र परिवारलाई अगाडिदेखि नै साथ सपोर्ट गर्दै आउनुभएका दाताहरूको मन थाम्न सकेन र यो भूमि प्राप्तिको लागि उहाँले जे जति आफ्नो क्षमताबाट सहयोग गर्नुभएको छ, स्वेच्छा सहयोग एकदम सरप्राइज भएको थिएँ म। आज धेरैजनाले सहयोग गरेर जानुभयो। हाम्रो यो कार्यक्रम भनिराख्दाखेरि हाम्रो अर्को एकजना दाता हुनुहुन्छ, एकदमै नेपालमा विकट ठाउँहरू सुदूरपश्चिम एरियालाई धेरै फोकस गरेर सहयोग गर्नुहुने हाम्रो सबी थापा दिदी हुनुहुन्थ्यो। सबी थापा दिदी अमेरिकामा बस्नुहुन्छ, अमेरिका निवासी। उहाँले हामीलाई 1 लाख रुपियाँ मेरो व्यक्तिगत तर्फबाट भनेर उहाँले पठाइसक्नु भएको छ। र हाम्रो अस्ट्रेलियामा बस्नुहुने दिपा भण्डारी दिदीले पनि आफ्नो बुवा 87 वर्ष पुगिरहेको अवस्थामा विवेक स्वच्छ सेवा केन्द्रको लागि जग्गा किन्नलाई 50,000 उहाँले बुवाबाट पनि, बुवाको नामबाट पनि उहाँले म 3 गते पठाइदिन्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। र यसो गर्दै गर्दाखेरि यहाँ पनि धेरैजना हाम्रो विकास भाइ, हाम्रो कुमार खरेल सर, हाम्रो अन्य अरू लगायत अरू हाम्रा टिम दिदीबहिनीहरू अहिले पनि यहाँ म हेर्दैछु। हामीलाई अरू बेलामा पनि हामीलाई साथ सपोर्ट चाहिन्छ। त्यसैले पनि म अहिले आतुर गरिनँ लिनको लागि, किनभने अझै धेरै लिनुपर्छ भन्ने लागेर हो, होइन। अनि त्यो भएको भएर जुन प्रतिबद्धता जनाउनु भएको छ, हामी पनि सहयोग गर्छौँ भन्दै गर्नुभयो, त्यसको लागि मेरो हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो यता हाम्रो सीता बहिनी, हाम्रो मिना बहिनी, हाम्रो पहिलादेखि मिना बहिनीले मेरो संस्था खोल्ने बेलादेखि नै हामीलाई चाहिँ एकदमै धेरै कार्पेटहरू अनि हाम्रा बच्चाहरूलाई ज्याकेटहरू दिनेदेखि मलाई त्यो बेलाको याद आउँछ है। 5 वर्ष अगाडि हामीसँग पैसा थिएन, दाता थिएन, कसैलाई चिनेको थिएन रेबिकाले, सिर्फ एउटा ड्राइभर मात्रै भनेर चिन्दथे। त्यो बेलामा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो मिना बहिनी हुनुहुन्छ, हाम्रो मुना सिलवाल दिदी हुनुहुन्छ, हाम्रो अन्जु लामा दिदी हुनुहुन्छ, जसले 5 बोरा चामल पठाउनु भएको थियो हाम्रो संस्थालाई। यसरी चाहिँ सहयोग गर्ने हाम्रा विभिन्न दाताहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो देउसी भैलो खेलिराख्दाखेरि हाम्रो यहाँ पछाडि दाई हुन्छ, नन्दलाल दाईले हामीलाई गाइड गर्नुहुन्छ, सरस्वती दिदी, तारा दिदी हामीलाई गाइड गरेर एकदमै सेवा पुर्याउनु भएको छ। हाम्रो लक्ष्मी बस्नेत दिदी आफ्नो टिम, उहाँले पनि प्रतिबद्धता जनाउँदै हुनुहुन्थ्यो। टाइमको अभावले गर्दा मैले अगाडि उ गर्न सकिनँ। अहिले भिडियो लाइभमा चाहिँ अवश्य पनि बोलेर सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। दिदीसँग क्षमा प्रार्थी छु। बोल्न दिने समयहरू मैले धेरैजनालाई कटौती गर्न भने लामो भयो, भोक पनि लाग्यो, विवेक स्वच्छ सेवा केन्द्रले खानाको व्यवस्था गर्न सकेको छैन, त्यसको लागि पनि दुई हात जोडेर माफी चाहन्छु। र यो बोलिरहँदाखेरि हामीलाई घर दैलो कार्यक्रमदेखि लिएर सबै गर्नलाई सबैजनाले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। जुन हाम्रो बालबालिकाहरूले नृत्य देखाउनु भयो उहाँको लागि धन्यवाद। अनि बालबालिकालाई 3 दिनदेखि हामीलाई रेलसेलको लागि सहयोग गर्नुहुने हाम्रो रमेश भाइ र उहाँको मिसेसलाई पनि धेरै धन्यवाद। एकदम समय दिएर हामीलाई नृत्य गर्न सिकाउन आउनुभयो। अनि हाम्रो देशभक्त नेपालको हाम्रो भाइले जुन प्रतिबद्धता जनाउनु भएको छ, मलाई आशा छ अहिलेको युवाहरूले साँच्चै नै बालबालिकाको क्षेत्रलाई चाहिँ गम्भीरतापूर्वक लिनुहुनेछ र यो अभियानलाई सहयोग गर्नुहुनेछ। हाम्रो नरनाथ गौतम भाइ, उसले हामीलाई सुरुदेखि नै हाम्रो घर खोज्ने, घर बढार्नेदेखि लिएर सपोर्ट गरेको छ। हाम्रो राजकुमार भाइ, नरनाथ भाइ, मनकुमार भाइ आउनुभएको छैन, म यहीँबाट बोल्न चाहन्छु। अन्जु लामा दिदी, हाम्रो कमला बहिनी आज टाइम व्यस्तताको कारणले कतिजना आउनु भएन। हाम्रो घर लिनलाई एकदमै गाह्रो थियो।
त्यो बेलादेखि मोटरसाइकलमा मलाई बोकेर हिँड्ने, घर खोज्नेदेखि लिएर दाना पानी खोज्नेदेखि लिएर साथ सपोर्ट सहकार्य गरि नै रहनु भएको छ। अनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट भुलचुक भयो भने चाहिँ कसैको नाम छुट्न गएकोमा म क्षमा प्रार्थी माग्दै आजको कार्यक्रमलाई यहीँ समर्पण भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।